तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल भ्यू टिभी, जनतासँग जोडिएको आवाज। आज हामी चर्चा गर्नेछौँ दुर्गेश थापा र सिसन बानियाको आवाजमा रहेको धमाकेदार गीत जाने भए जाम मायाको बारेमा। दुर्गेश थापाले नेपाली सङ्गीतमा विवाद प्रयोग र मौलिकपनसँगै चर्चा बटुल्ने चलन बनाइसकेका छन्। यसपटक पनि उनले बिल्कुलै लो पप शैलीमा तयार गरिएको यो नयाँ गीत सार्वजनिक गरेका छन्, जाने भए जाम माया। स्वर रहेको छ दुर्गेश थापा र सिसन बानिया। भिडियोमा दुर्गेश थापा, गुराँस नानी, सिसन बानिया रहेका छन्। निर्देशक निकेश खड्काले गरेका छन् भने लोकेसन रमणीय ग्रामीण परिवेश देख्न सकिन्छ। यो गीतका केही सकारात्मक पक्षहरू रहेका छन्। क्याची म्युजिक, गीतको धुन रमाइलो छ। लोकेसन र आधुनिक सङ्गीतको मिश्रण रहेको छ। यसले गर्दा क्याची देखिएको छ, सुनिएको छ। डान्सिङ बिटले दर्शकलाई झुमाउने क्षमता राखेको छ। कलर टोन, सिनेमाटोग्राफी र हाइप गरिएका सुटिङ स्तर छ। दुर्गेश र गुराँस नानी तथा सिसन बानिया र गुराँस नानीको केमिस्ट्री हेर्न लायक छ। गीतका केही संवाद र नाच स्टेप ट्रेन्डिङमै रहेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यापक रूपमा प्रयोग गरिरहेका छन्। गीतका केही नकारात्मक पक्ष जस्तो पनि देखिन सक्छ। बोलको गहिराईमा कमी। जाने भए जाम माया भन्ने बोल रमाइलो भए पनि विशेष गहिरो अर्थ बोकेको जस्तो लाग्दैन। शैली दोहोरिएको महसुस। गीतले दुर्गेश थापाका केही अघिल्ला गीतहरू जस्तै लय, ड्रेसअप र स्टाइल दोहोरिएको महसुस हुन सक्छ। लोक संवेदनाभन्दा मनोरञ्जन बढी। गीतले समाजको गम्भीर पक्षभन्दा पनि केवल रमाइलो केन्द्रित रहेको छ। केही श्रोताले सृजनात्मक रूपमा पनि हेर्न सक्छन्। सार्वजनिक गरिएको केही घन्टामै मिलियनभन्दा बढी भ्युज गएको, युट्युब ट्रेन्डिङमा शीर्षमा, टिकटकमा हजारौँ रिल्स बनिसकेको छ। निष्कर्षमा भन्दा दुर्गेश थापाले फेरि एकपटक नेपाली सङ्गीतलाई लोक पपको रङ्गमा ढालेका छन्। रमाइलो गर्न चाहनेका लागि यो गीत इनर्जी बुस्टर जस्तै भएको छ, तर आलोचकहरूका लागि अझ केही गहिराई, मौलिकपन र विषयवस्तुमा परिमार्जनको खाँचो देखिन्छ। तपाईँको विचार के छ? कमेन्टमा लेख्न नबिर्सिनुहोस्। तपाईँलाई गीत मन पर्यो कि यस्तै गीत बारम्बार सुनिँदा दिक्क लाग्न थालेको छ? लाइक, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। नेपाल भ्यू टिभी, जनताको दृष्टिकोण।